कस्तो अचारे काम, संसारको मान्छेले हामीलाई घृणा गरे, तिरस्कार गरे, हामी काम लाग्यौँ न, तर आज हामीलाई काम लगाउनु भयो। आज हामीलाई हजुरले रोजगार दिनुभयो। हामी बेरोजगारी थियौँ प्रभु, आज हामी गरिब थियौँ, धनी बनाउनु भयो। आज चिन्ता फिक्री पनि हाम्रो सारा हामीलाई आनन्द र शान्तिको आत्मा हालिदिनु भयो। धन्यवाद हजुरलाई। हुँदा पनि नहुँदा पनि सुखमा सुख तपाईँसँग हिँड्ने, तपाईँ सँगसँगै रमाउने एउटा जीवन दिनुभयो। त्यो आत्मा हालिदिनु भएकोलाई धन्यवाद। त्यो दिमाग दिनुभयो हजुरलाई धन्यवाद चढाउँछु मेरो अब्बा, मेरो येशू राजा। हालेलुया। हजुरलाई विभिन्न जिम्मेवारी दिनुभयो, 54 जिल्ला लानुभयो, अन्तर्राष्ट्रियमा लानुभयो। धन्यवाद बाबा, आफ्नो गवाही पुऱ्याउनु भयो टिभीद्वारा। धन्यवाद प्रभु तपाईँलाई। आज तपाईँले माध्यमद्वारा कुनै व्यक्तिद्वारा नै आफ्नो काम गर्नुहुन्छ, मानिसहरूद्वारा काम गर्नुहुन्छ। हजुरलाई धन्यवाद प्रभु येशू। स्वर्गदूत गणहरूलाई धन्यवाद भन्छौँ। मिखाएल, गाब्रिएल, माइकललाई आत्मिकता लड्नमा विजय गराउनु भयो प्रस्थान 14:14 पद अनुसार। हजुरलाई धन्यवाद, धन्यवाद, धन्यवाद। असल सल्लाह दिनुभएको छ, कसरी जिउने, कसरी हिँड्ने, के खानुहुन्छ, के खानु हुँदैन, सबै हजुरको आज्ञामा चलाउनु भएको छ। धन्यवाद हजुरलाई। ओ ला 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 ला। यसरी बम्बईबाट, काठमाडौँबाट, भक्तपुरबाट, इलामबाट, सुनसरीबाट आफ्नो जनहरूलाई एकैसाथ बनाउनु भएको छ। यो भवन दिनुभयो, यो भवनभित्र आफ्नो आराधना गर्ने योग्यको छोराछोरी भेला जम्का भेट गर्नुभयो। धन्यवाद तपाईँलाई। यो ठाउँबाट हजुर शक्तिशाली कामहरू गरिराख्नु भएको छ।
धन्यवाद मेरो येशू, धन्यवाद,
धन्यवाद तपाईँलाई यसो सारा विश्वका मानिसहरू ल्याउने परमेश्वरलाई धन्यवाद।
धन्यवाद तपाईँलाई यो समयको लागि, यो मौकाको लागि।
यसो पवित्र पिता प्रभु प्रार्थनाको उत्तर दिनुभएको लागि धन्यवाद प्रभु येशू।
फेरि यो दिन आउँछ कि आउँदैन, तपाईँलाई धन्यवाद।
हामीले जे पुकार गऱ्यौँ, हामी पापी भएर हामीले पुकार गरेर सबै सुनिदिनु भयो।
हामीले जसरी रमाइलो गऱ्यौँ, जसरी बोल्यौँ, जसरी खडा भएर आराधना गऱ्यौँ, यो खुसी, यो आनन्द तपाईँ हो पिता।
ध्यान दिएर हजुरलाई धन्यवाद मेरो अब्बा पिता। हालेलुया। 33 करोड देवी देवता आएर गएर छन्, गए त के गरे उनीहरूले?
तपाईँको पास आएर आराधना गर्छु।
न शान्ति दिन सक्छन्, न रोगले निको पार्न सक्छन्, न स्वर्गमा लान्छन्, न घर परिवार मिलाप गर्न सक्छन्।
बोल्नुहोस्, बात गर्नुहोस्, अझै तपाईँको उपस्थितिले छोराछोरीलाई दह्रो बनाउनुहोस्।
तर हजुरले सबै थोक गर्नुभएको छ येशू। आज प्रत्येक कुरामा पाइला पाइला आशिष दिने मेरो आशिषका मेरो भण्डारे मेरो येशूलाई धन्यवाद।
अब हामी उपास छोड्नेछौँ।
मेरो जीवन, मेरो सागर, मेरो सहारा, मेरो आहारा, मेरो खुसी, मेरो आनन्द, मेरो येशूलाई म धन्यवाद चढाउँछु।
दिनभर हामीलाई सम्हाल्नुभयो प्रभु, तपाईँलाई धन्यवाद।
हालेलुया। मेरो प्रशंसाको मेरो धन, मेरो स्वर्गीय धन, मेरो आत्मिक धन, मेरो शारीरिक धन, मेरो येशूलाई धन्यवाद चढाउँछु मेरो आबालाई। हालेलुया। मेरो पवित्र आत्मा, मेरो शक्तिलाई म धन्यवाद दिन्छु।
हालेलुया,
आज बुढेसकाल भए पनि आज 7 वर्ष उपवास राख्नु भएकोलाई धन्यवाद।
हालेलुया।
14 घन्टा उकालो, 14 घन्टा ओह्रालो हिँडाउनु भयो, धन्यवाद।
राबा शेखरे बे,
दिन र रात आफ्नो काममा बिजी गराउनु भयो, धन्यवाद हजुरलाई। यो शक्ति तपाईँबाट हो।
रिबा शेखरे बे, रिला रा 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 कोरो रो रिला रा।
शरीर बुढेसकाल भए पनि आज जवान तुल्याउनु भएको छ आफ्नो कामको लागि, आफ्नो रोजगारको लागि, आफ्नो सेवाको निम्ति धन्यवाद हजुरलाई।
स्तुति स्तुति, हालेलुया।
धेरै आफ्नो छोराछोरी दिनुभयो प्रभु, धेरै जनहरू दिनुभएको छ।
ओ देवा शेखरे,
मलाई सहयोग गर्ने, मेरो निम्ति प्रार्थना गर्नुहुने, सुन दिने, चाँदी दिने, भेटी पैसा दिने, लत्ता कपडा दिने, मलाई चामलमा रासन पानी भरिदिने, मेरो चुल्हा चौकामा, राखा धरानमा, मेरा खानामा सबै कुरा पुरा गर्नु छोरीहरू, हजुरको दासहरू दासी दिनुभएको लागि धन्यवाद प्रभु।
तू महान है, तू पवित्र है, तू सर्वशक्तिमान है, तू राजाओं का राजा है, तू प्रभु का परमेश्वर, मेरा यहोवा।
तपाईँ नभएर मलाई अति नै भित्र वास्ता गर्ने जनहरू सारा संसारमा दिनुभयो आफ्नो साथीहरूलाई।
धन्यवाद येशू राजा। मैं क्या दे सकता हूँ?
हजुरलाई धन्यवाद छ। यसो मलाई जे कुरा आवश्यक छ, जे कुरा चाहिन्छ, सबै मलाई जुटाउनु भएको छ। यहोवा यिरे, यहोवा राफा निसी परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु येशू। ओ पीडा बाबा पापा धेरै आत्मिक छोराछोरी दिनुभयो, धेरै आत्मिक बाबु आमाहरू दिनुभयो, धेरै आत्मिक दाजुभाइ दिदीबहिनी दिनुभएको छ।
हालेलुया।
हजुरलाई धन्यवाद।
तपाईँले यतिखेर तपाईँको छोराछोरीलाई तपाईँको उपस्थितिले ढाक्नुहोस्, तपाईँको महिमाको वस्त्रले, तपाईँको धार्मिकताको वस्त्रले, तपाईँको खुनको धाराले
मेरो प्रार्थनाको उत्तर दिनुभएको छ। जे मैले आत्माले प्रार्थना गरेँ त्यही आज उत्तर दिनुभएको लागि धन्यवाद मेरो अब्बा। उत्तर दिनुहुने मेरो परम प्रभु, स्वीकार गर्ने तपाईँको छोराछोरीहरू संसारबाट हजुरलाई धन्यवाद येशू। हालेलुया। तपाईँ कलवरीको रगतले आज सारा संसारलाई पखाल्नु भएको लागि धन्यवाद प्रभु, धन्यवाद येशू। लोर्ड जिजसलाई धन्यवाद छ। छोटो स्तुति आराधना प्रशंसा महिमा तपाईँकै वेदीमा राख्छौँ।
त्यो क्रुसमा जीवन छ पिता।
ग्रहण योग्य होस् प्रभु। हामीले जानी नजानी चढाएका भेटी, हाम्रो हृदयका भित्रका हाम्रो यो भेटी तपाईँलाई दिन्छौँ प्रभु।
कति महान प्रेम छ तपाईँको।
सिंहासनमा गुन्जमान होस् हजुरको सिंहासनभित्र प्रभु।
हामी यस
हालेलुया। मेरा बा धन्यवाद छ।
यो बेलुका यो समय तपाईँको छोराछोरी एक मुख भएर तपाईँतिर फर्केको छौँ। अब्राहम, इसहाक, याकूबका परमेश्वर, यो बेलुका यसै गरी फेरि आउँछ कि आउँदैन हामीलाई थाहा छैन,
हालेलुया, हालेलुया। हामीसँग धेरै प्रार्थनाको विषयहरू छ। सबै उत्तर दिने परमेश्वर, जवाब दिने परमेश्वर।
तर हामी जहाँ जहाँ भए पनि हामी तपाईँतिर फर्केर प्रशंसा गर्नेछौँ।
आज रातभरि जीवन तपाईँमा, भोलिको सेवाकाई, भोलिको यात्रा, हरेक दिन हरेक क्षणको यो सबै कुरा तपाईँको वेदीमा सारा
तपाईँको गवाही र साक्षी भएर क्रुस बोकेर हिँड्नेछौँ।
त्यो पहाड होस्, चाहे यो तराई होस्, चाहे दुःख होस्, चाहे सुख होस्, तपाईँको आनन्द, तपाईँको शान्तिमा येशू।
धन्यवाद तपाईँलाई येशू। धन्यवाद
ओहो ए जस कस्तो उपस्थिति आएको छ।
जीसस, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, असल असल
हात उठाउनुहोस् परमेश्वरतिर। परमेश्वरले भन्नुहुन्छ वापस हाम्रो भेट नभए पनि भए पनि, तर त जहाँ खडा छस् त्यहीँबाट मतिर फर्की। आज यही उपस्थितिले म बढाउने छु। हर पल हर समय तँलाई डोर्याउने म तेरो परमेश्वर हुँ। ओहो, हात उठाउनुहोस्, हात उठाउनुहोस्। जुन अवस्थामा तपाईँलाई दुखाएको छ दुश्मनले, शत्रुले तीर हानेको छ, त्यो तोड्नु हुँदैछ यीशुले।
हालेलुया।
उहाँ तपाईँको लागि उनिनुभयो, उहाँ तपाईँको लागि छेडिनुभयो, उहाँ तपाईँको लागि पागल बौला हुनुभयो। त्यो काठको सुक्खा क्रुस आफैले बोकेर मृत्युको बाटो जानुभयो। गदगदीको उकालोमा तडपिँदै तडपिँदै तपाईँको माया र प्रेमले फर्किनुहोस् येशूतिर। आज साँच्चै नै त्यो अभिषेक तपाईँहरूले पाउनुहुन्छ, साँच्चै नै त्यो पवित्र आत्माको आगो तपाईँमा खनिनेछ। तपाईँको कुन अवस्थाले, तपाईँको पतिले होस्, तपाईँलाई घरमा लाउन खानामा समस्या होस्, तपाईँलाई छरछिमेकीबाट टोक्चर होस्, तर परमेश्वरले भन्नुहुँदैछ तेरो लागि म जिउँदो परमेश्वर हुँ, म ऊ क्रुसमा उनिए तेरो लागि। आज हेर्नु, त्यो घाउले त्यसको व्यवस्था बदलिँदैछ, त्यसको पुरानो स्वभाव छरछिमेकीको तपाईँलाई दबाउने कुराहरू, अन्धकारको शक्तिहरू, तन्त्र मन्त्र टुनामुनाहरू यीशुको घाउले नष्ट भएर जाँदैछ, यीशुको रगतले तोडिँदैछ, उसको अधिकार छैन। परमेश्वर जिउँदो हुनुहुन्छ। जब मेरो बाउलाई 40 दिन सतायो, तर मेरो बाउ क्रुसमा जानुभयो, सबैको अन्त गरेर विजय हुनुभयो। त्यही विजयमा हामी छौँ, त्यही दुष्टको शिरमाथि हामी परमेश्वरको आराधना गर्ने सन्तान हौँ। हात उठाउनुहोस्, हात उठाउनुहोस्, मन बदल्नुहोस्, भन्नुहोस् प्रभु म जान्दिनँ, मैले सिर्फ मुख खोलेँ, मसँग केही छैन, तपाईँलाई असल भेटिदिएर खुसी राख्ने मेरो सिर्फ आत्माबाट तपाईँलाई प्राणबाट शक्ति बलबाट धन्यवादको भेटी चढाउँदैछु। म टुटेको छु, कुन अवस्थामा टुट्नु भएको छ मलाई थाहा छैन। कसैले पनि तपाईँलाई टर्चर गर्न सक्दैन, चाहे तन्त्र मन्त्र खेलाउनुहोस्, चाहे धामी झाँक्री होस्, चाहे भोक्सी ढङ्गिनुहोस्, चाहे अन्धकार, त्यसको अन्त क्रुसमा भएको छ। तपाईँले हिम्मत गर्नुहोस्, शैतान भनेर नाम नलिनुहोस्, येशू भन्नुहोस्, उहाँ परमेश्वरको प्रशंसा हुनेछ। ओहो हो हो, लुसिफरको नाम नलिनुहोस्, परमेश्वर भन्नुहुँदैछ, बात गर्नुहुँदैछ। कुन चाहिँलाई दुष्टले सताउँदैछ र शोक र डाउट छ, त्यसको कान आजदेखि बदलिनेछ। शैतानको नाम नलिनुहोस्, त्यो खुसी हुन्छ। शैतानको नाम लिने ठाउँमा येशू नासरीतको नाम लिनुहोस्, स्वर्गका दूतहरू हुरी मार्नेछन् र प्रशंसा गर्नेछन्। ओ प्रभु खुसी हुनुहुँदैछ तपाईँदेखि। बहिनी अगाडि आउनुहोस्, तपाईँको जिन्दगी बदलिनेछ। मेरो सामने आउनुहोस्, प्रभुको उपस्थिति अद्भुत तरिकाले छ। ए प्रभु, तपाईँको छोरीलाई यस्तो तरिकाले बदलिदिनुहोस्, कुनै पनि शक छैन, डाउट छैन, तपाईँको प्रेममा हेर्नुहोस् है। ओ परमेश्वरको शक डाउट छैन। आजदेखि तपाईँको जिब्रो बन्द गर्नुहोस्, येशूको रगतले मुखमा मला लगाइदिनुहोस्, येशूको रगतले। तपाईँको लागि दुष्ट जति मान्छेलाई खडा गरेको छ, तर त्यही मान्छे खिन्न हुन्छ, तर तपाईँ मलिलो भएर उठ्नुहुनेछ। परमेश्वरले भन्नुहुँदैछ, आजदेखि त्यसै यहाँ छुट्नुहुन्न। अब बहिनी उठाउनुहोस् यो बहिनीलाई। ओहो हो हो हो, त्यो प्रार्थनाको तेल ल्याउनु त। ओहो, परमेश्वरले तपाईँको आजको होइन, आदम र हावादेखिको पूर्वजनदेखि बाउबाजेदेखि आएको श्रापलाई तोड्नु हुँदैछ। ओह जिजस, यता फर्किनुहोस्, उठ्नुहोस्, हात बढाउनुहोस् परमेश्वरतिर। ओह, पवित्र आत्माको आगो खनिनेछ तपाईँमा। ओह,
शक्तिबाट, शक्तिबाट,
पक्रिदिनुहोस्, शिरमा चोट नलागोस्।
शक्तिबाट, शक्तिबाट, शक्तिबाट,
ओह प्रभु, आज ओह
साथी बारा साथी बारा साथी बारा साथी बारा
दुष्ट, म तँलाई च्यालेन्ज दिन्छु, स्वर्ग छोडेर, त्यो खुसी र आनन्द छोडेर मेरो परमेश्वरले त्यसै मनुष्य म भएर क्रुसमा टाँगिनु भएको छ, त्यो म हो।
साथी बारा साथी साथी बारा।
ओहो, यो छोरीले जानिन,
ओ सारा रा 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 सारा रा से।
यो छोरीले बुझिन। आजदेखि बुझ्ने आत्मा परमेश्वर दिनुहुँदैछ, समझ्ने दान वरदान परमेश्वर दिनुहुँदैछ। चिन्ता नली छोरी, तेरा शत्रुहरू तित्तर बित्तर भएर जानेछन्।
आमेन, हालेलुया,
म सर्वशक्तिमान हुँ, परमेश्वर तपाईँसँग बोल्नु हुँदैछ।
हालेलुया,
ओहो, तँलाई धेरै सतायो, अब म सताउट बन्द गरिदिन्छु।
हालेलुया।
त्यसको
खबर से
तँ धेरै रुइस, तँलाई धेरै दुखेको छ, तँ भित्रमा बोझ छ, तँलाई परमेश्वरले निकाल्नु हुँदैछ।
शेर शेर
छोरी, तेरो परमेश्वर तँसँग हुनुहुन्छ।
तेरे तेरे
तँलाई थाहा छैन परमेश्वर को भनेर। यो छोरीलाई उठाउनुहोस्। साँच्चै नै यसले त्यो स्तुति गर्नेछ आजदेखि, साँच्चै नै त्यो स्तुति गर्नेछ, त्यो आराधना गर्नेछ, त्यो प्रशंसा गर्नेछ।
तेरे ते तेरे से ते ते तेरे तेरे से
यसको ओठ खाली हुँदैन, यसको मुख खाली हुँदैन, यसको जिब्रो प्रशंसा। तैँले बुझेकी छैनस् छोरी, तैँले बुझेकी छैनस्, तर आजदेखि बुझ्ने दान वरदान मेरो पिता परमेश्वर तपाईँको सामने हुनुहुन्छ।
से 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 तेरे से ई पा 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 से सर से सिरा से टच
केही चाहनुहुन्न, केही चाहनुहुन्न। त व्याकरण र व्याकसट हेर फर्केर, तँलाई मैले कहाँबाट निकालेको थिएँ? किन त्यो दुष्टको नाम लिन्छस्? किन शत्रु? त्यही शत्रुलाई प्रेममा बदल्नु हुँदैछ परमेश्वरले। ओहो हो हो, प्रभु त्यो दान वरदान यस बुझ्ने समझ्ने आजदेखि धेरै धर्म कर्म गरिस्, तर अब मेरो पास आइस। तँलाई त आएकी होइनस्, त भड्किँदा तैँले नजान्दा त गन्दगीमा त कचेरामा थिइस्, त अन्धकारमा मृत्युमा तडपेकी थिइस्। धेरै दुःख कष्ट धेरै सताव तेरो परिवारले। असल पतिले तँलाई प्रेम गर्न जानेन, तर असल पति म हुँ भन्नुहुँदैछ परमेश्वर। सामरी स्त्रीको जस्तो तपाईँ परमेश्वरतिर फर्किदिस्। तैँले असल पतिको पानी पिउन थाल्छस् आजदेखि। Yes Lord, yes Lord, yes Lord, त्यो आगो लिनुहोस्। Jesus, Jesus, यो उपस्थिति प्रभु यो छोरीमा आजदेखि धेरै गवाई साक्षी भयो। मलाई यहाँ तपाईँले यस कारणले लिएर आउनुहोस्, यो मण्डली फलवान बन्नेछ, यो मण्डली आजदेखि यस्तो रहने छैन। जीसस, छोरा नभए पनि छोरीले छोराभन्दा धेरै माया प्रेम, ज्वाइँले छोराभन्दा धेरै माया प्रेम। कहिले पनि तपाईँलाई आजदेखि त्यो दुष्टले त्यो प्लान योजना तपाईँको मनमा, ओहो हो हो,
छि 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 छि
तपाईँलाई सिर्फ अगाडिको बाटो देखाउनुहुन्छ परमेश्वरले, पछाडि फर्किने समय छैन बहिनी दिदी।
छि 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 चा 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 चे रे चे चे चा टा बि पर टा रि पा पा टी डा बारा टी पा बारा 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 हे पा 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 रा रा हे सारा बारा बारा
हे मेरा परमेश्वर, तपाईँले अगाडि हेर्नुहुन्छ, क्रुसलाई देख्नुहुन्छ। तपाईँले यही भन्नुहोस्, मेरो बुवा तपाईँ हो, मेरो पति तपाईँ हो, म क्रुसको पास आएँ, मेरो परमेश्वर मेरो पति जिउँदो, मेरो जिउँदो बाटो तपाईँ हो।
रा बारा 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 से सारा बारा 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 से रा बारा से सारा बारा बारा
ओहो, परमेश्वरको यो उपस्थिति मलाई थाहा छैन, तर आजदेखि यो उपस्थिति अब तपाईँहरूमा सदा सर्वदा बढेर रहनेछ। घट्ने उपस्थिति, घट्ने अभिषेक, घट्ने अभिषेक, घट्ने आगो। परमेश्वरको प्रेमको अन्त कसैले गर्न सक्दैन, चाहे पहाड होस्, चाहे नदी होस्, चाहे अन्धकारले घेरोस्, तर त्यहाँ तपाईँ विजय हुनुहुन्छ।
सातुरा पा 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 ही तारा सातारा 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 सितारा रा सितारा रा सितारा रा सितारा रा सितारा सितारा रा सितारा से ते से ते ते से ते ते से ते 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 ता ता से ते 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 ता ता से ता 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 से रा सा सा रा ता रे ता
जीसस, रेबा सेके रेबे। परमेश्वरले तपाईँ बहिनीसँग बोल्नुहुँदैछ। तपाईँको कतिवटा विषय छ, यहाँ आउनुहोस्। परमेश्वरले आजदेखि तपाईँको लेभल बदल दिनुहुनेछ, तपाईँको सेवकाई बदल दिनुहुनेछ। ओहो हो हो, प्रभु यो छोरी मलाई थाहा छैन, तिनका मन हेरेर यसका बुद्धि विवेक म जान्दिनँ प्रभु, तर यसले असल जीवनसाथीको खोज्दैछ।
से ता रा रा से ते ता ता रा
त्यो जीवनसाथी मसीह हो, त्यो उद्धारकर्ता हो, त्यो मुक्तिदाता हो, त्यो सच्चा प्रेम हो।
रे रा रे टा रे से रा रा रा
येशू तपाईँको तोडिएको शरीरमा आउँछु, चिरिएको शरीरमा, नेपालीबाट के भन्नुहुन्छ त्यो भन्नुहोस्। चिरिएको शरीरमा उनिएको पास आउँछु, मलाई चुम्नु हुने, मलाई अँगाल्नु हुने।
त मेरो होस् भन्नुहुने। आज म अब यो उपस्थिति कहिले कम हुन्न नानी। यो उपस्थिति तपाईँहरूलाई त्यो डाउट, ओहो आज राम्रो भयो, शैतानले भोलि ओ त्यसको नामै नलिनु, तपाईँलाई छल गर्न सक्दैन। येशूले खुन बगाउनु भएको छ। तपाईँको काम, तपाईँको मिनिस्ट्री, तपाईँको जुन चिजले तपाईँको रोकावट छ त्यो पनि याद गर्नुहोस्। यतिखेर मैले भन्नुभन्दा तपाईँले बुवा म तपाईँको पास आएँ, ड्याडी येशू क्रुसको सामने आएँ, म जान्दिनँ त्यो कुराहरू, म शरीरमा छु, दुनियाँमा छु, मेरो रङ रूप र जवानीलाई हेरेर दुष्टले बाटो रोक्छ, तर त्यो बाटोलाई कट गरेर अगाडि बढाउने, यसको पाइला दिने हो, यसको जीवन दिने, यसको भाषा दिने। जब मुख खोलो त्यतिखेर परमेश्वरको उपस्थिति थाहा पाउने। ओहो त्यो दान गर्दा, त्यो दान गर्दा आजदेखि म तँलाई च्यालेन्ज दिन्छु।
सत्य
त्यो दान गर्दा यस यस हेर्नु कति मिठो उपस्थिति। अभिषेकलाई स्वीकार्नुहोस्, मलाई भर्नुहोस्। मद्वारा हरेक पाइलाले आशिष पाओस्, मद्वारा हरेक भूमिले, हरेक बाटोले आशिष पाओस्, मद्वारा मेरो जुटेको मण्डलीले आशिष पाओस्, मद्वारा आराधनाद्वारा।
असल लुगा पहिरिनुपर्छ छोरीलाई, असल मौका
ओहो तपाईँको प्रार्थना अझै मजबुत भएर उठ्नेछ अबदेखि।
छोरीको जीवनमा।
ओ एकदम ओ ओ ओ ओ ओ
सिरा
जीसस, त्यो आगोलाई स्वीकार्नुहोस्, त्यो अग्निलाई स्वीकार्नुहोस्। जीसस, त्यो अभिषेकलाई स्वीकार्नुहोस्। क्रुसमा हात खुट्टा र शरीरबाट खुनको धारा बग्यो, त्यो तातो धाराले तपाईँलाई छोएको छ। त्यो आगोमा परिवर्तन भएर तपाईँ भित्र साफ भर्न आइरहेछ। परीक्षाको अन्त छ, स्टोरी अन्त छ। मसीह विजय हुनुहुन्छ, त्यो विजय तपाईँ हुनुहुन्छ। उहाँले कलवरी क्रुसमा तपाईँलाई यास बनाउनु भएको छ। तपाईँको गहना क्रुस हो। ओह आजदेखि तपाईँको रुने दिन छैन, दुःखको आँसु छैन, खुसीको आँसु दिनुहोस् र प्रशंसा गर्नुहोस्। हरेक पाइलामा यास बनाउनु हुनेछ। ब्याक्र नहेर्नु, अगाडि हेर्नुहोस्। पछाडि फर्केर हेर्दाखेरि लोतको बुढीले नम्मा पछाडि हेर्ने भएर खम्बा भयो नुनको। ओ सतर्क हुनुहोस्, डराउनुहोस् परमेश्वरमा। तपाईँले केही जान्नु पर्दैन अनि उहाँलाई धन्यवाद दिन नछोड्नुहोस्। उहाँलाई केही जान्नु पर्दैन, तपाईँसँग केही माग्नुहुन्न, न तपाईँको रङ रूप, उहाँलाई आत्मा चाहियो। हमेसै धन्यवाद दिएर चल्नुहोस्। लेनदेनमा बाहिर जाँदा भित्र आउँदा तपाईँलाई प्रार्थना पनि आउँदैन। परमेश्वरले भन्नुहुँदैछ, छोरी तँले धन्यवाद दे अनि मलाई चाखेर हेर म को परमेश्वर हुँ। परमेश्वरलाई चाखेर हेर्नुहोस्, परमेश्वरलाई चाखेर हेर्नुहोस्। मेरो प्रभु को हुनुहुन्छ अनि तपाईँले जान्नुहुन्छ। उहाँ जस्तो मिठो र स्वादिलो यो संसारमा कोही नै छैन। म यतिखेर तपाईँतिर फर्केर भविष्यवाणी गर्दैछु, न कहिले आउँछ न कहिले आयो, एउटै मसीह मात्र हुनुहुन्छ। उहाँ तपाईँको सच्चा प्रेम। Thank you Lord. तपाईँलाई चिरिएको शरीरमा अँगाल्नु हुँदैछ र छोरी तँलाई अँगाल्दा मलाई आनन्द आउँछ, शान्ति आउँछ भन्नुहुँदैछ परमेश्वर। तैँले भन्छस् तपाईँ डक्टर हो, तपाईँको नाउँ परमेश्वर भन्नुहुँदैछ मेरो नाउँमै दबाई र औषधि बन्छ तेरो रोग र बिमारको लागि छोरी। तर मलाई म पास पनि आइज, क्रुसको पास आ, घुँडामा जा, आराधना गर, म त्यो त पनि मेरो लागि औषधि बन्नेछस्। तपाईँ असल उपहार हो, असल गिफ्ट हो परमेश्वरको नजरमा। तपाईँको सब सभ्यता र स्वभावमा परमेश्वरले बढाउनु हुँदैछ। धन्यवाद तपाईँलाई। Thank you Jesus. प्रभु तपाईँलाई धन्यवाद। भाइ आउनुहोस्। रिबा शाखा राबा रिला राबा। मेरो परमेश्वर, मेरो परमेश्वर, यो छोराको लागि कसले बाटो रोक्न सक्छ? जो परमेश्वरको नाउँमा उपस्थित भएर आराधना गर्छ। भजन संहिता 51 तपाईँको वचनले वादा गरेको छ, श्री मेरो नाम लिने त्यसको लागि म स्वर्गदूत खटाउँछु स्वर्गबाट। तपाईँ जस्तो को महान परमेश्वर छ? उसले विश्वास गरोस् नगरोस्, ऊ पापमा होस् ऊ धर्ममा होस्, यसको मतलब छैन। तर यतिखेर तपाईँको उपस्थिति र तपाईँको क्रुसतिर फर्केको छ, जानी नजानी मद्दत र सहयोग। ओहो, अपवित्र जीवनलाई लिएर पवित्र जीवनको पास आएको छ मसीह तपाईँ हो।
कहिले जानेको थिएन, तपाईँलाई परिचय भएको थिएन, तर तपाईँले आज परिचय दिनुहुँदैछ। प्रभु तपाईँ नै हो। आज बाइबल बोकेर जानुहुँदैछ। उहाँको पत्नी विदेशको ठाउँमा, अमेरिका जस्तो सहरमा, आज उहाँले कुन एजेन्टले पास फोटो बन्द गरेको छ त्यो पनि होइन।
खुलियोस् अब त्यहाँ जानको लागि पनि
ओहो जीसस प्रभु, आजदेखि यो छोरोमा तपाईँको उपस्थिति होस् र अभिषेक होस्।
सर खुलियोस् प्रभु, चाँदी र पूर्णिमाको सर।
हरेक दरवाजा तोडियोस्। दुष्टमा दरवाजा बस्न सक्दैन। दुष्टको दरवाजा बन्द हुन कहिले पनि भर छोराछोरीमा रोक्न सक्दैन। अहिले यतिखेर उसले तपाईँलाई चिन्न चाह्यो, क्रुसको पास आएको छ, धन्यवादको साथ दिनभर तपाईँको आराधना गर्दैछ। ओह Jesus, yes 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 yes, तपाईँको उपस्थिति यस अद्भुत तरिकाले छोरोमा उत्रोस्। अनि आजदेखि बोली भाषा तपाईँको एउटा भोक, अब भोकै बनोस्, प्रभु भनेर नाम लिने बनोस्, धन्यवाद दिएर हिँड्ने बनोस्। तपाईँको उपस्थितिको मुकुट आज उत्रोस्। त्यो पत्नीसँग जानलाई कुनै चिजले नरोकोस्, न बाउले, न आमाले, न धन सम्पत्तिले, न दुनियाँको योजना प्लानले, न त्यो कम्पनी, न एजेन्टले।
हालेलुया। सबैलाई मात्रै हुने भएको होस्।
यस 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 यस, नष्ट भएर जा, नष्ट भएर जा, नष्ट भएर जा। अब त खत्तम भइसकिस्, पुरा फेरि, पुरा फेरि, छोड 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 छोड। परमेश्वरको अग्नि, आगोले, आगोले, यीशुको रगतले, यीशुको रगतले जिउँदो क्रुसमा म जिम्मा लाउँदैछु।
सी स स सी स स स स सी सा सा
यो छोरो ग्रहण गर्नुहोस्, स्वीकार्नुहोस्, स्वीकार्नुहोस्। जिउँदो क्रुसको पास मैले यो छोरो दिँदैछु प्रभु।
सा सी सी सा सी सा सा सी सा सा सी सा सा सी सा सी सा सु सा सा सु सा सी सा सु सा सा सु सा सु सा सु सा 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 सु सा सु सा सा सु सा सु सा सु सा सा सु सा सु सा सा सु सा सु से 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 सा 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 से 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 सा वा सा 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 से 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 ओ सी सा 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 ओ सी सा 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 सा
तपाईँको चिरिएको शरीर र उन्निएको हातमा स्वीकार्नुहोस्। आजदेखि तपाईँलाई जिम्मा लगाएको छु। म पनि यहाँबाट जान्छु, यो छोरो पनि जान्छ, हामी एक ठाउँको पनि होइन, तर तपाईँले यो हामीलाई एउटा मण्डली बनाएर यो बेलुका साथ दिनुभयो। यो तपाईँको उपस्थितिको लागि धन्यवाद। ओ लर्ड, त्यही हात बढ्दैछ स्वर्गबाट, म खुसी स्वीकार गर्छु। त्यो बाटो खुल्दैछ प्रभु। यो प्रार्थना, मण्डलीको प्रार्थना खेर जाँदैन। म च्यालेन्ज दिन्छु दुष्ट, अहिले होइन, 2000 साल पूर्व म नजन्मिँदा, यो छोरो यस धरतीमा नजन्मिँदा मेरो बाउले तेरो सिङलाई तोडेको छ, तेरो दारालाई कुल्चेर तोडेर फ्याँकेको छ, तेरो मुखलाई तोडेर नर्कको पत्तालमा बन्द गरेको छ, अनि अधिकार मलाई दिएको छ।
सा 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 ए सा ला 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 सा सा ला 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 सा ला
मलाई मोतीको 18:18 भने जसरी तँलाई मैले फ्याँक्छु, अनि शराब र पापले बास गर्न सक्दैन। मनुष्यले जब मुख खोल्छ पूर्वजनको शराबको खत्तम हुन्छ। यीशु जिउँदो हुनुहुन्छ, यीशुको खुन जिउँदो छ, यीशुको प्रेम जिउँदो छ। सारा महिमा पितालाई, सारा महिमा ड्याडी तपाईँलाई धन्यवाद, येशूको नाउँमा आमेन।
आमेन।